आज मुख रसाइसक्यो गाइज। भाउजू ल छिटो आयो। कति मिठो होला गाइज खाजा। तपाईँहरूले कतिको मिस गर्नुभयो यो खाजालाई? हेर्नु हेर्नु, यस्तो खाजा रोपाइँमा यस्तो खाजा खान पाइन्छ गाइज। हजुरहरूले फर्स्ट अफ अल त हजुरहरूलाई सबैजनालाई दुई हात जोडेर नमस्ते है। अनि सर्वप्रथम त हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नु भयो होला आज हामी कहाँ जाँदैछौँ, के गर्नेवाला छौँ भनेर। Welcome back to my YouTube channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला भन्दै म पनि यता हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै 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 ठिक छु। आज जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु। आज चाहिँ हामी रोपाइँमा जानेवाला छौँ। रोपाइँमा हिँडेको पनि म कति 6-7 दिन भइसक्यो गाइज है। अनि एउटा कुरो हजुरहरूलाई म देखाउन चाहेँ होइन, यस्तो हुँदासम्म पनि हिँड्न परेछ कि गाइज रोपाइँमा। हेर्नु त कति काट्यो मेरो खुट्टा, यस्तो हुँदासम्म पनि हिँड्न पऱ्यो गाइज। अनि यहाँ पनि काट्यो, हिजो यहाँ काट्यो, अनि अर्को खुट्टा पनि काट्यो गाइज, भएन भनेर यहाँ काट्यो, अनि यहाँ काट्यो, अनि यहाँ तल पनि काट्यो गाइज, अनि यतापट्टि पनि काट्यो, यतापट्टि पनि काट्यो गाइज, देख्नुभयो नि तपाईँहरूले। अनि आज के अरे सबैभन्दा ठुलो कुरो पैसा नै ठुलो कुरो रहेछ गाइज है। अनि जे छ पैसाले गर्दो रहेछ गाइज। अनि त्यही हो, प्यारीलाई पनि देख्न सक्नुहुन्छ, प्यारी नचलाएको पनि लगभग 10-12 दिनै भइसक्यो गाइज है। अनि प्यारीलाई यस्तो चलाउन यस्तो चलाउन मन लागिरहेको छ। अब के गर्ने, अब चलाउन पाएको छैन। यो महिनाभरि मैले प्यारीलाई निकाल्दिनँ भनेको छु। अब साउन लासी निकाल्छु, नत्र यो असारको महिनाभरि मैले निकाल्दिनँ गाइज है। किनकि अब सबै कुराहरू होइन, अब भ्लगमा पनि भन्न मलाई उचित लागेन होइन। यो महिनाभरि मलाई किनकि खै अब कतिपय कुराहरू मैले ख्याल गरिरहेको छु, यो महिनाभरि मलाई गर नै लाग्छ कि गाइज। कति कुराहरूमा विचार गरेको छु, के भएको छ के भएको छ खै गाइस, मलाई नै उस भएको छैन। त्यही भएर यो महिनाभरि म प्यारीलाई चलाउँदिनँ। अनि अब रोपाइँमा जानेवाला छौँ हामी चाहिँ। आज चाहिँ उता बनगाडतिरको रोपाइँ हो, तलतिर खेततिर हजुरहरूलाई म देखाउने नै छु। हिजो पनि एकदमै एकदमै रमाइलो भयो। भ्लगिङ चाहिँ हिजै गर्ने सोच गराइरहेको थिएँ, अनि हिजो के मिलेन मिलेन गाइस, हिजो चाहिँ भ्लगिङ गर्न पाइनँ। आज चाहिँ हजुरहरूलाई म भ्लगिङ गर्छु, रोपाइँमा के कस्तो हुनेवाला छ भनेर तपाईँहरूले देखिहाल्नुहुन्छ गाइस है। अब चाहिँ म धेरै बेर बोल्दिनँ, केटाहरू गइसक्यो। अब धारामा गएर अहिले यस्तो कपडा लगाएको छु भने अब प्योर गाउँले, प्योर हली, प्योर खेतको काम गर्ने जस्तो भएर निक्लिन्छ है त गाइज। ल रेडी भयो गाइज, रेडी भयो, रेडी। तपाईँहरूले देखिसक्नु भएको छ होला अहिले ठ्याक्कै भन्नुपर्दा अहिले कस्तो देखिएछ भनेर होइन। अब
अहिले बेलुका त झन् ढुट्टो हो फेरि।
अहिले बेलुका पनि तपाईँहरूलाई देखाउनेवाला छु। आज चाहिँ बब्बाल रमाइलो हुनेवाला छ। उता चाहिँ विशाल हेर्नु त गाइज, बर्खा मास लागेर होला यो कुहिरोले पनि टकमक्क छ। यता रोपाइँ गरिसक्नु भएको छ, तपाईँहरूले देखिसक्नु भयो होला। अनि यता हाम्रो अमिर भाइ छ आज चाहिँ होइन। कसो कहाँ हो?
खेतमा हो।
खेतमा हो। अनि कति रमाइलो कि गाइज बर्खा मासमा यो ढकमक्क हरियाली अथवा नभएर प्लस कुहिरो। अनि मलाई चाहिँ के कस्तो देखिएको छ यसो कमेन्ट गरिदिनु होला है गाइज। अब जे जस्तो देखे पनि होइन टक्क। सोमे आज गुरुङनी भाउजूहरूलाई के कतिको हिलो छ्याप्ने हो?
हामीलाई नै छ्याप्छन् तिनीहरूले त।
हामीलाई नै छ्याप्छन्? कहाँ छ्याप्नु भयो त नि यहाँ? थैट।
अस्ति शुद्धको आँखा चाल्दै त्यही बियरमा खेल्दा
हाइट गाइज।
लक्ष्मीले बाटोमा उहाँ चौका खनाइदिन्छु त्यो भाउजूको छोरीलाई फेरि
थैट कडा गाइज कडा, आज नि कडा हुनेवाला छ।
रोपाइँ चाहिँ
हामी आज पुग्दैन यस्तै लागेको छ पुरै पानी।
रमाइलो हुनेवाला छ। हेरौँ अब तपाईँहरूलाई सकेसम्म अब राम्रै कन्टेन्टहरू। यो फलको नाम चाहिँ हजुरहरूलाई के हो यसो ठ्याक्कै भनिदिनु है। हाम्रो घरतिर चाहिँ यो खनिया भन्छ होइन, अब तपाईँहरूको घरतिर चाहिँ के भन्छ यसो कमेन्ट गरिदिनु। तपाईँहरूले पनि यो फलहरू चिन्नुभएको छ भने कमेन्ट गरिदिनु होला है गाइज है। टक्क लाएर हेर्नु न, हेर्नु कस्तो दामी देखिएको के ठाउँहरू पनि होइन त अमिर। यो ठाउँलाई चाहिँ मुख्य डाँडा भन्छ है। ओखो हुन्छ नि त गाइज, भारी मान्छे ठुलो हो कि भारी ठुलो हो? कडा सक्नुभयो भाउजू। उता मामुहरूलाई देखिसक्नु भएको छ होला तपाईँहरूले।
दुई चारजना मात्रै खाने।
काम गर्नुभएको छ।
हो माइजू, भयो
गाह्रो छ गाइज, काम गरेर खान गाह्रो छ कि। हेर्नु न,
हजुरलाई के एक हप्ताभन्दा धेरै भयो त यही बारीमा खेतमा देखेको।
बिहानै आएर बिउ काटेर गएर फेरि रोप्ने हो गाइज है। अब घरको काम पनि के हो। माइली भाउजू ल त्यहाँ राम्रोसित हेर्नु गाइज, माइली भाउजूलाई अलि माइली भाउजू यो काल्लाले गर्दा कि अलि राम्रोसँग देखिएन गाइज है। अब के अरे जे जस्तो भए पनि अब गाह्रो छ नि त होइन त गाउँमा बस्ने मान्छेहरूलाई। अब बिहान सबै कामहरू घरको भ्याएर अनि मेलापात हिँड्न त गाह्रो छ नि त बिहानैदेखि बेलुकासम्म। अनि बेलुका गएर फेरि खाना बनायो खायो, अनि दिगा हातलाई सबैलाई घाँसहरू यताउति कुँडो पानीहरू सबै गर्नु पऱ्यो नि त होइन त गाइज। त्यही भएर धेरै गाह्रो छ गाइज है, गरी खान चाहिँ धेरै गाह्रो छ। सोचे जस्तो जिन्दगी केही पनि छैन। मेरो पनि यस्तो हालत छ, यस्तो हालत हुँदासम्म पनि हिँड्न पऱ्यो रोपाइँमा गाइज है। अनि अब हामी खेततिर आउन लागिसक्यो, धेरै बेर नभुलिकन एकछिनमा भेटौँला गाइज। ल आइयो गाइज, आइयो खेतमा आइयो।
यहाँ हाम्रो यहाँ देशी भावीहरूले बिउ काट्नु भयो।
भाउजूहरूलाई देखिसक्नु भएको छ होला तपाईँहरूले, बिउ काटिरहनु भएको छ। अनि खेतमा आइयो, खेतमा आएपछि यस्तो रमाइलो हुन्छ। हेर्नु त सबैजनाहरू आमामामा कडा गाइज कडा, आज चाहिँ कडा हुनेवाला छ। सबैजनाहरू आइसक्नु भएको छ। हामी चाहिँ अलि ढिलो भयो गाइज।
बेलुका जाँदा नि कडै भएर जाने हौ।
आज चाहिँ हिलो खेल्न पर्छ भाउजूहरू अलिअलि, हुन्छ हुँदैन? हजुर
पेट्रोल पम्प भएर के बन्द हुने?
प्रकाश सर के छ?
ए तेरीमा टोक्ने के हुन्थ्यो र नि, झोला बोक्ने यहाँ फेरि त्यति बिहा छ त्यसलाई लडायो
आज देशी भावीहरूलाई जिस्काउने होला नि।
गर्दैन।
आज भाउजूहरूसँग हिलो खेल्ने भनेको के छ विचार?
उहाँ दाई हुनुहुन्छ, फेरि दाईले मार्नु भयो भने खत्तम।
हेर्नु गाइज हाम्रो पुरानो बाजे अनि बाजेहरूले पनि गोरु लिएर आइसक्नु भएको छ। बाजेहरू चाहिँ यता तलतिर गाइज, हामी चाहिँ यता दुई हल गोरु नारिसक्यो गाइज। हेर्नु त हाम्रो बुढो बाले गोरु लिएर आउनुभएको छ। आज नि म हली नै होला गाइज है, जहाँसम्म लाग्छ। अनि ल धेरै बेर अब भुलेर पनि बस्नु भएन नि त, अब अरूको काममा आएपछि अब उहाँहरूले पनि अब
मेरो त्यो मोबाइल के
भरे अड्काएरै झर्ने
पैसाहरू अब उस गर्न गाह्रो
पानी
मोबाइल निकाली
हुन्छ नि त। अनि हामीले काम गरेको हामीलाई पैसा तिर्न नि
लगानी आउँछ।
मोबाइल हाम्रो नि हाल्न
उहाँहरूलाई सजिलो हुन्छ होइन। अब काम पनि गर्नु पऱ्यो, धेरै बेर मोबाइल चलाएर पनि बस्न
तलतिरको होइन र।
मैले लाने
पाइँदैन गाइज। अब मेलो आज एकदमै एकदमै धेरै छ गाइज।
यहाँले एउटा ल्याउने हो,
अब सकेसम्म अब सबैजनाले अब पेल्ने हो गाइज, अब भ्याउने विचार गरिरहेको छ।
ल्याउनु पर्यो।
अनि अब
एउटा ल्याउँ कि दुईजना लिएर आउँ?
एकछिनमा भेटौँला गाइज है। ल ल खाजा खाने बेला भयो है गाइज। हाम्रो त यता यो रोडहरूमा गाडी पाइन्छ पाइन्छ आउनु। ए मिठो खाजा, मुख रसाइसक्यो गाइज। भाउजू ल छिटो आयो। यता हाम्रो केटाहरू सबैजना दाईहरू तपाईँहरूले देखिसक्नु भएको छ होला। यता चाहिँ म छु,
होइन कि उस भयो क्या झाडी झाडी।
रमाइलो भइरहेछ। खाजा हेर्नु गाइज, खाजा
पानी ल्याउनु न पहिला, हो नि त।
बाउरा खान ल।
कति मिठो होला गाइज खाजा। तपाईँहरूले कतिको मिस गर्नुभयो यो खाजालाई? हेर्नु हेर्नु यस्तो खाजा रोपाइँमा यस्तो खाजा खान पाइन्छ गाइज। खाना पनि गाइज है, गर्न पनि गदाले चाहिँ गर्ने हो, खाना पनि राजाले चाहिँ खाने हो गाइज। ल्याम्म ल्याम्म।
ए मेदीमा खाएको
प्रकाश सर भ्याउनु भयो?
मेदीको लाउरे हो के होइन?
हो?
कति महिनाको मेदी अरे मामा? मामा कति महिनाको मेदी अरे?
हेर्नु न कस्तो दामी देखिएको। आमामामा छर्न दाइजन कडा गाइज भ्यू त
मामा कति महिनाको मेदी हो नि?
3 महिनाको नि त। 45 दिन। 45 दिन कति दिँदो रहेछ? 45,000।
यस्तो दामी देखियो गाइज।
40,000। 3,000 कडा रहेछ त यार। यस्तो गऱ्यो गऱ्यो होइन?
यसो पोच सिकाइदिनु त हामी पनि जानु पर्यो अर्कोचोटि होइन?
खाइयो गाइज, खाइयो, डेन्जर खाइयो, पेट फुटुन्जेलसम्म खाइयो।
चौरासीमा जाऊ मजाले पिटाइ खानु।
अघिसम्म त भोकले हो क्या गाइज, अनि आँखा पनि गडिसकेको तपाईँहरूले देखिसक्नु भयो होला।
पिटाइ नि खान्छ नि त। पिटाइ कस्तो खान्छ नि त।
अहिले चाहिँ
बारेर
पब्लिकले पिट्ने हो, पब्लिकले पिट्ने, जनताले।
आँखा पनि खुलेको, इनर्जी पनि खतरा आयो गाइज। अब काम गर्नुपर्छ।
होइन अब चौरासीमा
अन्त गाडीहरू आएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ चापाकोट हुँदै वालिङ जाने गाडी है गाइज।
हेलो गाइस, आम्बो भिडियो बनाएर गयो त त्यसले त।
कडा गाइज कडा।
उकि यहाँ अन्डा कसरी खाइरहेको यो भाइले हेर त, जुम गरी गरी।
पारी भाइको कडा गइरहेछ। पारी भाइ अझै एक जानु पऱ्यो, एक
छिटो त्यो होइन कि अन्डा
अन्डा अन्डा।
एकै गाँसमा।
यताखेरि हाम्रो केटाहरू छन् यता तलतिर। यता चाहिँ हाम्रो रोपाइँ गर्ने ठाउँ। यस्तो दामी देखिएको क्या।
बलियो।
आफूले तर छिटो बलियो तर रक्सीले भन्नु चाहिँ एकैछिनमा यस्तो यस्तो गराइहाल्छ नि त।
अब त्यो घिउ खायो भने कहिले कहिले लाउने होइन, रक्सी खायो भने त लगाइहाल्छ नि त एकैछिन होइन।
एकैछिनमा
त्यसपछि काम गर्छु भ्याइयो एकछिनमा।
त्यहाँबाट भ्याइन्छ फेरि मागौँ भने।
हाम्रो गाउँको
सुरु भयो है, सुरु भयो, ल ल ल ल सुरु भयो, सुरु भयो गाइज, ल सुरु सुरु भयो गाइज। मैले जोतेँ खानु भने एउटा गोरु सोमेले जोत्छन्, अब एउटा गोरु मैले जोत्छु गाइज। ल एकछिनमा भेटौँ ल है। ए फुत्कियो। आइया यता अलि लगाइदियो भने बल्ल उता जान्छ होला पानी। भएन कहाँ हुने उता पार्दै पार्दै भाँच्यो के।
सब आफ्नो काममा व्यस्त, म चाहिँ मोबाइल चलाउँदै भिडियो बनाउँदै ठिक्क।
अलि सुन्नु।
म हजुरहरूलाई धेरै बेर बोल्न पनि चाहदिनँ होइन। आजको भ्लग चाहिँ के कस्तो लाग्यो यसो सल्लाह सुझाव चाहिँ दिन नभुलिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज प्लिज प्लिज, यदि तपाईँहरूले भाइ अथवा छोरो अथवा दाइ मान्नुहुन्छ भने, भाइ मान्नुहुन्छ भने सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया देखाउनु होला भन्न चाहन्छु मैले चाहिँ होइन। त्यही गाइज, हजुरहरूलाई धेरै लामो भिडियो बनाउन चाहदिनँ। आजको भ्लग चाहिँ के कस्तो भयो यति भन्दै मैले युट्युबलाई एन्ड गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ है त गाइज। ल बाई बाई गाइज।